नेपाल टिभीको साहित्य दीप कार्यक्रममा म सङ्गम निरौलाको हार्दिक नमस्कार। यस साहित्य दीप कार्यक्रममा मेरो रचनाहरू म पहिलोपटक प्रस्तुत गर्न गइरहेको छु। यस कार्यक्रम हेरिरहनु भएको दर्शक महानुभावहरूले मेरो रचनाहरू मन पराइदिनुहुन्छ भन्ने मैले आशा राखेको छु र म मेरो रचनाहरू प्रस्तुत गर्न गइरहेको छु। मेरो पहिलो रचना म तपाईँहरूलाई प्रस्तुत गर्न गइरहेको छु। मेरो कविताको शीर्षक रहेको छ तपस्वी। तपस्वी मेरो एक कविता हो भने यस कविताभित्र तपस्वीको कथा लुकेको छ, जसको पात्र पनि तपस्वी हो। हावाको थरथराहट अनि पातको तरङ्ग छ, सुनसान छ सबैतिर, सबैतिर चकमन्न छ। दुई आँखा जागेको छन्, एक सपना अझै गुङ्ग छ। तपस्वी, तपस्वी एक व्यक्ति, जन्म गरिबी हुर्काए विपत्ति, कोमलपन निर्दोषमा रम्छ उगाली गलोचमा, दुनियाँ रम्रिएर भोजमा, उत्तन ढाक्नलाई सोचमा, जब पाउँछ आफूलाई होसमा डराउँछ, पागल ठान्छन् कि कतै, दुनियाँ अन्धो छ देख्दैन कठै। ऊ दौडमा छ, अस्याङ पस्याङ भएको छ, यहाँ जीवन मृत्युको प्रसङ्ग छ। सृष्टिको दैव्य दृष्टिले केही उदार भइदिन्छ, त खाडल अझै भरिएको छैन, उहाँ भोकको बेग्लै दण्ड छ। शरीर अचल भइदिन्छ, हात अघि सरिदिन्छ, आउँदैन दया कसैको, शब्दले पेट भरिदिन्छ। त्यो खाली पेटको एक अन्नको टुक्राको सपना अझै भङ्ग छ। फोहोर पसिनाले लतपतिएको चोटको रगतको रङ्गले रङ्गिएको पोसाकहरूसँग मित्रता लगाए, त्यो गन्धलाई सुगन्ध बनाए। थकित कतै पानी चुहिने टारोमा दुनियाँको झटारो खपी बस्दछ तपस्वी। एक निन्द्रा आरामको सपना अझै भङ्ग छ। एक दिन, एक दिन तपस्वीको मेहनतको भाँडो फोडिन्छ, भाग्य उप्रति एकोरिन्छ, केही रकम तपस्वीको हात पर्छ, तपस्वी मक्ख पर्छ, दुई मृत्यु जितेको भोक र पोसाकको गर्व गर्छ। अब उसको आफ्नै व्यापार छ, चटक्क कुनै दराज आफ्नो छातीमा सवार छ। ऊ कल्पना गर्छ आजको दिन उज्यालो छ, समय साँझ पखा घाम मध्यम बादल कालो कालो छ, निरन्तर भौतारिने जिउलाई एकछिन आराम गर्ने पालो छ। पुरानो दिन सोच्दा त आहा साँच्चै स्वर्ग नै अङ्गालो छ। अचानक अचानक एक हुल आयो, च्याप्प समायो, सामान लथालिङ्ग सपना केही बेरमा खरानी बनायो। कसैले हात उठायो, कसैले जातको अपशब्द सुनायो, त कसैले जन्मको खिसी उडायो। न कसैले केही पायो, तसर्थ तसर्थ उसले सबै गुमायो। मानवताको एक झल्को सपना अझै भङ्ग छ। तपस्वी जागेको छ, यो अनौठो प्रसङ्ग छ। तपस्वी जागेको छ, यो अनौठो प्रसङ्ग छ।